जालझेल षड्यन्त्र नहोस्। आज देश कस्तो स्थिति भोग्दैछ, चिन्ता केमा छ? आज संविधान दिवस, भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने कस्तो अतृप्ति। एक कोदालो माटो त्यहाँबाट उठाएको हुँदैन, कहाँबाट चाहिँ पानी आउँछ? क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लाउने, क्यासिनोलाई कर छुट दिने। आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेको। जालझेल षड्यन्त्र नहोस्, पार्टी पक्षधरता नहोस्, कुनै पार्टीका विपक्षमा सभामुखबाट, त्यस सम्मानित कुर्सीबाट, त्यस चेयरबाट अशोभनीय खालका विभेदकारी व्यवहार नहोस्, हामी त्यो चाहन्छौँ। प्रदेश अथवा स्थानीय तहमा सङ्घीय सरकारको एउटा पूर्ण रूपमा पकड पनि र त्यसले सन्तुलन र गाइड गर्ने स्थिति पनि त्यो निर्माण भयो। आजको गठबन्धनले के गर्दैछ? आज देश कस्तो स्थिति भोग्दैछ? 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाइसन्चो हेर्नुहोस् त, कति हाइसन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने, बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको, कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोक, कस्तो आकाङ्क्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पल्लो होइन, म नातावादी कृपावादी छैन, म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त, अलङ्कार पदक विभूषणहरूको नाकमा कालो चलेको ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो होला, कस्तो कस्तो घाँटीमा झुन्डिने भइगयो, शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैन। जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या, आँखामा पट्टी बाँधे हुन्छ श्रीमानहरूले, खाँदा त थाहा पाइन्छ नि तराजु, हात बाँधे आउँदैन क्या। बजेट बिना सरकार चलेको छ, बजेट बिना। कस्तो कस्तो आश्चर्यको कुरा हो। भनेको त आफ्ना मान्छेलाई जागिर खुवाउने बाहेक केही पनि छैन। मेलम्चीको पानी ल्याउनेतिर यो सरकारको ध्यान छैन। यही सरकार यस्तै रहने हो भने 2 वर्ष 3 वर्षमा पनि यसले मेलम्चीको पानी यहाँ ल्याउँछ। मैले भनेको थिएँ जनवरीभित्र हामी मेलम्चीको पानी काठमाडौँमा जान्छ। मैले गएर आफैले हेरेर निरीक्षण गरेर मैले भनेको थिएँ यति काम हामी यस समयभित्र सक्छौँ। यो सरकारले वैशाखभित्रमा वैशाख त आइहाल्छ नि, आश्विन 3 गते भइसक्यो, अब 6 महिनामा वैशाख आउँछ। 6 महिनामा एउटा कोदालो यिनीहरूले खनेको हुँदैन, एक फरुवा एक कोदालो माटो त्यहाँबाट उठाएको हुँदैन, कहाँबाट चाहिँ पानी आउँछ मेलम्ची? सम्भवै छैन। केही पनि गर्दैन, त्यता ध्यानै छैन त। मौका मिले मान पदवी बाँड्या देखिहाल्यो। यो त उहिले उहिले गाउँघरतिर गरिबी हुन्थ्यो, त्यो गरिबी भएका ठाउँमा आफ्ना छोराछोरीलाई यसो मासु खुवाउनका लागि भान्से लाग्न कोही कोही जान्थे क्या, त्यस्तो देखिन्छ।
यी त आफ्नाहरूलाई बाँड्नका निम्ति टाढो पुग्ने समात्या रहेछ। 5 अरब पैसा, 5 अरब 10-10 हजारका दरले कार्यकर्तालाई दसैँ खर्च दिने, यो त घोषणा गरिसके यिनीहरूले। 5 अरब 5 लाख मान्छेलाई 10-10 हजारका दरले दिने, दसैँ खर्च बाहेक के हो त? 10,000 दिने भनेको के हो? दसैँ खर्च बाहेक दसैँ खर्चै हो। लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। यातायात सञ्जाल आजको विकासको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि सञ्चारको कुरा आउँछ, त्यसपछि विद्युतको कुरा आउँछ, अरू कुराहरू आउँछन्। ती सबै कुरा कटौती गर्दैछन्। 1400 सडक कटौती भए अनि विकासतर्फ यो सरकार जान्छ, जान खोजिएको छ। त्यता सामाजिक सुरक्षा कटौती गर्ने, छुट दिनुपर्ने आज को रहेछन् त? सरकारले कर छुट दिनुपर्ने को रहेछन्? क्यासिनोवालालाई कर छुट, कति गरिबलाई कर छुट दिने खोज्या हेर्नुहोस् त। क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लाउने, क्यासिनोलाई कर छुट दिने। क्यासिनोलाई कर चोखै छुट दिया हो त? क्यासिनोलाई कर छुट दिने प्रेरणा कहाँबाट आयो? के हो त्यो प्रेरणा? गजब त के भने इन्टरनेसनल्ली नेपाल बदनाम गर्ने, लगानी गर्नलाई स्रोत नखोज्ने। म अहिले भन्दिनँ, सञ्चार माध्यमहरूले खोजे हुन्छ, कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गर स्रोत देखाउनु नपर्ने कसलाई भन्दा? तपाईँहरूलाई पनि थाहा होला, सञ्चार माध्यमलाई पक्कै थाहा होला कसलाई भने। म नाम नलिउँ। यो गरिब किसानलाई भन्यो, मजदुरलाई भन्यो, कसलाई भन्यो यो स्रोत छोडिदिने भने? आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेको अनि स्रोत नखोज्ने, यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो, यही पदक वितरणको बाटो हो समाजवाद जाने, यही खर्च वितरणको बाटो हो समाजवाद जाने, क्यासिनोलाई कर छुट दिने यही बाटो हो। उद्योगलाई मासेर केहीलाई सेटिङमा अगाडि बढाउन खोजिया छ, फाइदा दिइया छ भन्ने आरोप छ। त्यसमा के भन्छ सरकार? राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? सबतिर धुन्धुकारी ढङ्गले काम गरिरहेको छ। के भयो? संविधान दिवसका दिन मलाई कुनै प्रकारको आलोचना हुने खालको टिप्पणी गर्न मन थिएन। संविधान दिवसकै दिन यो तमासा गरेका छ, संविधान दिवसकै दिन यस्तो पदक वितरण, कमसेकम सडकमा लगेर छर्दिया भएदेखि त भ्याउनेले टिपेर लैजाऊ भनेको भए त ठिकै हुन्थ्यो होला।